हाम्रो बीचमा हुनुहुन्छ नेपाली कङ्ग्रेसका केन्द्रीय कमिटी सदस्य सुभाष पोखरेल। मैले यहाँलाई स्वागत गरेँ, नमस्कार।
नमस्कार दिवसजी।
अब गगन थापाले राजीनामा दिनुभयो, गगन थापाको राजीनामा के हो? धेरैले के भनेका छन् भने यो चाहिँ स्क्रिप्टेड हो, यो चाहिँ भोलि फिर्ता हुन्छ, अनेक त्यो खालको व्याख्या र विश्लेषण भएको छ। तपाईँ नेपाली कङ्ग्रेसको केन्द्रीय सदस्य पनि, के हो यो गगनको राजीनामालाई यहाँबाट प्रकाश पारिदिनुहोस् कृपया।
गगनजीको राजीनामा नदिनुस् भन्ने मेरो त व्यक्तिगत धारणा उहाँलाई मैले भन्दै आएको हो, अरू मिडियामा पनि भनेको छु। उहाँले दिनुभयो, अब उहाँले दिइसके पछाडि उहाँको हातबाट त गइसक्यो नि, अब के स्क्रिप्टेड भन्ने, उहाँको हातबाट गइसक्यो। अब त्यसको अधिकार त सिङ्गो केन्द्रीय समितिलाई उपसभापति मार्फत केन्द्रीय समितिमा आउँछ, केन्द्रीय समितिको भोलि बैठक बस्दैछ, उसले लिने निर्णयमा नै अन्तिम निर्णय हुन्छ।
अब नैतिकता देखाएर राजीनामा दिनुपर्छ, किनकि चुनाव हार्नुभयो। 79 सिटको काङ्ग्रेस बनाएको, शेरबहादुर देउवाले बनाएको काङ्ग्रेस आज 37 सिटमा सीमित भयो होइन, गगन थापाको नेतृत्वमा। आज यो दिन देख्नु पर्यो होइन, अझै तपाईँहरूलाई राजीनामा सभापति नदिनुहोस् भन्दै चाकडी गर्दै हुनुहुन्छ तपाईँहरू। यो के भएको तपाईँहरू भन्नुहोस् त, यतिसम्म राजनीतिमा स्खलित हुन मिल्छ भने?
म अलिकति दिवसजी प्रश्न कडा, स्वर तपाईँको झन् कडा, म यसलाई अलिक सच्याउँछु। प्रजातन्त्रमा कोही हार्दैन, प्रजातन्त्रमा पछि पर्छ कि प्रतिस्पर्धा हुन्छ। हारेपछि त मान्छे मारिन्छ नि यार। यो युद्ध के हतियार बोकेर गएको हो कि एउटाले मारेर अर्को सिद्धियो? जनताले हामीलाई 84 ठाउँमा प्रतिपक्षीय भोट दिएको
होइन, प्रतिस्पर्धा पनि त 52 लाख र 16 लाखको प्रतिस्पर्धा हुन्छ भने।
हुन्छ, कहिलेकाहीँ यस्तो पनि हुन्छ। जनता
घन्टीले पाएको मत 52 लाख, काङ्ग्रेसले पाएको मत 16 लाख।
हिजो उहाँहरूको 10 लाख थियो, हाम्रो 27 लाख थियो, कहिले 36 लाख थियो, कहिले 37 लाख थियो, होइन? हामीलाई त के हुन्छ भने विरासत पनि त आउनु पर्यो। विरासतले 10 वर्षको काङ्ग्रेसको जुन नेतृत्वको विरासत छ शेरबहादुर देउबाको, त्यसको ऋण पनि बोक्नु परेको छ, धन मात्रै होइन नि त। हामीले अफिस पायौँ, काङ्ग्रेसको झन्डा पायौँ, रुख पायौँ, सङ्गठन पायौँ, हाम्रो सम्पत्ति हो। सँगसँगै त्यसका कुशासनका जुन समस्याहरू थिए राज्यको, त्यसको पनि त ऋण बोक्नु पर्यो नि त हामीले। हामी 1 गते आएको, 6 गते नोमिनेसन हो, 4 गते अदालतले हामीलाई इन्टरिम आदेश नदिएको, अहिले पनि अदालतमा मुद्दा छ। अनि त्यो 6 दिनको 5 दिनको पनि त बोझ हामी सभापति हुँदाखेरि सिङ्गो 10 वर्षको बोझ हामीले बोक्नु पर्यो। हाम्रा कुरा जनतालाई पुर्याउन सकेनौँ, नम्बर 1। नम्बर 2, 8 तहको संरचना छ, केन्द्रीय समिति पो हामीले सफा गऱ्यौँ, अरू 7 तह नै तिनै छन्, पार्टीको नेतृत्व त्यही छ वडादेखि माथिसम्म, त्यसमा काम गर्नु छ।
तर बदलिएको काङ्ग्रेस पत्ता साफ भयो, विशेष महाधिवेशन गरेर बदलियौँ हामी बदल्छौँ देश भनेर गएको काङ्ग्रेस जनताले पत्याएनन्, तपाईँहरूलाई दिएनन् मत।
होइन, जनताले हामीलाई मत मजाले दिएको छ, प्रतिपक्षीय मत दिएको छ, संसदमा प्रतिपक्षी दल 38 सिटको दिएको छ, 17 लाख 18 लाख भोट छ। केही साथीहरूले भोट पनि दिनु भएन, प्रचार पनि गर्नु भएन, राजीनामा पनि माग्दै हुनुहुन्छ, त्यसका बावजुद पनि यति साथीहरूले दिनुभयो, नेता जनताले दिनुभयो। हामीलाई प्रतिपक्षमा बसेर सृजनात्मक काम गर्नका निम्ति यो महत्त्वपूर्ण हामीलाई चाहिँ जनताले दिएको आदेश हो। जनताले जे आदेश दिन्छन् लोकतन्त्रमा त्यो मान्छौँ हामी। हामी त्यसबाट विचलित छैनौँ, हामी हारेका छैनौँ, पछि परेका छौँ। जित्नेहरूले सत्ता चलाउँछन्, हार्नेहरूले जनता चलाउँछन्।
अब नैतिकता देखाएर राजीनामा दिए भनेर गगनजीले त राजीनामा दिनुभयो, यो राजीनामा स्वीकृत गर्ने कि नगर्ने? तपाईँ केन्द्रीय कमिटीको सदस्य, केन्द्रीय समितिको सदस्य, भोलि केन्द्रीय समितिको बैठक बस्दैछ,
अब आम जनताको बुझाइ, आम साथीहरूको बुझाइ के छ भने राजीनामा दिनु हुँदैन।
के हो तपाईँहरूको मनसाय?
यो गगनजीको व्यक्तिगत महत्त्वाकांक्षा या अहङ्कार या चाहिँ उहाँको इच्छा र अनिच्छाको प्रश्न होइन। पार्टी र देशभन्दा ठुलो उहाँको इच्छा र अनिच्छा होइन। विशेष महाधिवेशनले उहाँलाई सभापति बनाएको हो देशभरिका साथीहरूले, नम्बर 1। दोस्रो, काङ्ग्रेसभित्र समस्या थियो र विशेष महाधिवेशन एउटा विशेष परिस्थितिमा बोलाइएको, नम्बर 2। त्यसो हुनाले उहाँको कारणले यो चुनाव हारेको होइन, उहाँको व्यक्तित्वको कारणले, उहाँको समस्याका, उहाँका कुनै आफ्ना निजी कारणले उहाँ चुनाव हारेको होइन। सिङ्गो व्यवस्था अथवा नेतृत्व जुन पुरानो नेतृत्व थियो काङ्ग्रेस पार्टीको, गोलचक्करवाला, प्रचण्ड, शेरबहादुर, के अरे केपी ओली एउटै हुन् भन्ने, म्युजिकल चेयर भन्ने भाषा पनि छ होइन पूर्व प्रधानमन्त्रीहरूको।
म्युजिकल चेयर होला।
त्यो म्युजिकल चेयरवालालाई दण्ड दिँदाखेरि हामी त्यसमा परेको हो। त्यसो हुनाले उहाँले निजी रूपमा राजीनामा दिनुपर्ने थिएन, तर दिनुभयो। दिइसकेपछि मेरो यसमा टिप्पणी केही पनि छैन, किनभने अब हामी सिङ्गो केन्द्रीय समितिमा त्यो विषय आइसक्यो। हामी भोलि पर्सि निर्णय गरेर उहाँको राजीनामा फिर्ता गर्ने दिशातिर जान्छौँ।
यसरी काङ्ग्रेस धुलिसात भए पछाडि सभापतिले राजीनामा दिने स्वाभाविक होइन मानिँदैन र गगनले राजीनामा दिनलाई स्वाभाविक मान्न सकिँदैन र नैतिकताको मूल्य भएको राजनीतिमा यदि नैतिकता देखाएकै हो भने त स्वाभाविक हो नि गगनले राजीनामा दिनु।
यस्तो हुन्छ, सुन्नु न, होइन तपाईँले भने होइन उहाँको यसरी हेरौँ त, गगन थापा भएको ठाउँमा शेरबहादुर देउवालाई बोकेर जाँदा योभन्दा बढी सिट आउँथ्यो, तपाईँको भनाइ त्यो हो, तपाईँको बुझाइ त्यो हो।
तर भन्दैछन् काङ्ग्रेसभित्र अहिले पनि काङ्ग्रेस नेताहरूले के भन्दैछन् भने काङ्ग्रेस दुईटा छ अहिले, एउटा शेरबहादुर देउवाको नेतृत्वको काङ्ग्रेस, एउटा गगन नेतृत्वको काङ्ग्रेस हो। अब त गगन नेतृत्वको काङ्ग्रेस हरा, शेरबहादुरको मात्रै भयो।
कसले भन्यो त्यो?
मिन विश्वकर्माले भन्नुभयो
मिन विश्वकर्मा आफैमा तिनवटा विषय भनिरहनु भएको छ। उहाँले आफ्नै फेसबुक स्ट्याटसमा अबको सभापति गगन थापा हो भन्नुभएको छ। हिजो उहाँले फेरि बोल्नु भएछ दुईटा सभापति छन् भनेर।
शेरबहादुर हाम्रो सभापति सिङ्गापुरमा हुनुहुन्छ भन्नु, उहाँले
होइन, तेस्रो आज हिजो पनि फेरि स्ट्याटस लेखिसक्नु फेसबुकमा, होइन मेरो भनाइ त्यस्तो होइन भनेर उहाँले 5-7 म एकताको पक्षधर हुँ, मैले यस्तो कुरा भन्न खोजेको होइन भनेर लेख्नुभयो।
के भन्नुभयो?
अब त्यो तिनवटा विषय उहाँका आफै कन्फ्युजन हुनुहुन्छ। अब उहाँलाई पनि स्टन्ट गर्न मन लाग्यो होला नि त, अहिले त समाज त स्टन्टको छ नि त। अब उहाँलाई पनि भाइरल हुन मन लाग्यो होला। अब भाइरल हुने साथीहरूको कुरा त भाइरल हुनेहरूलाई सोध्नु न।
भनेपछि सिङ्गापुरबाट शेरबहादुर देउवाले फोन गरेर भन्नुभयो सबै भाइरल भएन मिन, तिमी चाहिँ किन भाइरल नभएको, तिमी पनि स्टन्ट गर भनेर पठाउनु भएको हो त्यसो भए?
मलाई त्यस्तो उहाँको स्वभाव हेर्दा त्यस्तो लाग्दैन, तर उहाँका स्ट्याटस आफै बाजेपछि त उहाँले कुन चाहिँ अधिकारीको त्यतिको जिम्मेवार साथीले त भन्नुपर्ने हो नि त, होइन?
आहा आहा
अब दुईवटा फेसबुकमा छन्, एउटा फेरि भिडियोमा देखियो होइन, प्रेस मिटमा देखियो भनेपछि त उहाँलाई सोध्नुभयो यो राम्रो हुन्छ नि त।
आहा आहा।
तपाईँ त अलग अलग कुरा महिना दिनमा 2 महिना 1.5 महिनाभित्र 3वटा विषय कसरी आयो भनेर उहाँलाई सोधे हुन्छ नि त।
अब काङ्ग्रेस त सकियो सकियो होइन, नेपालको पहिलो लार्जेस्ट पार्टी, सबैभन्दा पुरानो पार्टी, अस्तिसम्म 79को निर्वाचनमा 89 सिटको पहिलो पार्टी काङ्ग्रेस त सकियो सकियो, सँगसँगै अब गगन पनि सकिए, गगनको राजनीति पनि सकियो, अब गगन कहिले उठ्न सक्दैनन् भनेर मान्छेहरू भन्छन्।
यो राजनीति नबुझेको होइन, राजनीति नबुझ्नेहरूको होइन यस्तो हो।
त्यस्तै भएको अब गगन उठ्न नसक्ने थला परेको गगन भन्नुहोस् त।
एउटा चुनावले कसैको, उहाँले 20 वर्ष एमपी हुनुभयो होइन, अहिले चुनाव हार्नुभयो। उहाँ हार्न पनि आफ्नो क्षेत्र हार्छु भनेर छोडेको पनि होइन, उहाँ त मधेसको प्रवाहमा मधेस बुझ्न जानुभएको, मधेसबाट प्रतिनिधित्व गर्न जानुभएको, इच्छाले जानुभएको, किनभने बालेन पनि जानुभयो, जित्छु भनेर जानुभएको, बस हो बस।
सजिलोसँग निर्वाचन जित्छु भनेर जानुभएको, जनताले हराइदिए।
अब त्यहाँ के थियो भने हामीले भूगोल बुझ्नु थियो, त्यहाँ कतिपय साथीहरूको हामीलाई पार्टी सङ्गठनको संरचनामा पनि विश्वास थियो, त परिणाम सोचे जस्तो आएन, यो पक्का कुरा हो। तर हामीले जनताले हामीलाई भोट दिएका छन्, किनभने अहिलेसम्म त्यहाँ जित्ने साथीले 20,000 कुनै मत नगएको छैन, तर हामीले 22,768 यसै कति मत आउँदाखेरि पनि हामी हार्यौँ। पहिलेभन्दा जनताले थप मत दिएका छन् हामीलाई, तर अब जित्नलाई त पहिलेको मत बढाएर भएन नि त, अहिले कम्पिटिसन हुनु पर्यो।
आहा आहा।
अरू राजनीतिक शक्तिहरूको मत घट्यो, दुईटा मात्रै पार्टीको मत देखियो, रासपा र काङ्ग्रेसको। त्यसो हुनाले यहाँ चाहिँ हामी हारेको हो। तर मैले अघि नै तपाईँलाई भने हामी पछि परेको हो। प्रजातन्त्रमा हाम्रो दुश्मन कोही छैन है दिवसजी, बुझ्नुहोस्। प्रजातन्त्रमा हाम्रो राजनीतिक दलसँग प्रतिस्पर्धा छ, योग्यतन्त्रमा आधारित, आफ्नो योग्यता देखाएर। यसपालिको चुनाव उत्सव जस्तो भयो, काहीँ झगडा देख्नु भएन नि तपाईँले, काहीँ तानातान देख्नु भएन, कुटाकुट देख्नु भएन। विचारको प्रवाह हो। लोकतन्त्र भनेको केवल संसदको प्रतिनिधित्वको मात्रै प्रश्न होइन। आम जनतालाई तपाईँ कसरी आन्दोलित गर्नुहुन्छ, आफ्नो एजेन्डाले कसरी तान्नुहुन्छ। आम यो तपाईँहरू जस्तो मिडिया, तपाईँ नै पनि मैले सरलाई देखेँ, तराईमा देखेँ, तपाईँ गएर प्रत्येक मान्छेलाई घोषणापत्रका बारेमा, पार्टीको प्रतिज्ञापत्रका बारेमा, उम्मेदवारको बारेमा तपाईँ चाहिँ बहस गराइरहनु भएको थियो। लोकतन्त्र आम जनतासँग बहस गरेर माझिने व्यवस्थित हुने कुरा हो। यो संसदमा त निश्चित मान्छे आउँछन्, के सांसदले मात्रै लोकतन्त्रको सुरक्षा गरिदिन्छ? सांसदहरू असान्दर्भिक हुँदा जनताले लोकतन्त्रलाई सुरक्षा गरेका छैन, गरेका छन्।
निश्चय पनि, निश्चय पनि।
भनेपछि यो चुनावले जनतालाई के म्यासेज दियो, यो जनताले हामीलाई के म्यासेज दिए भन्दा नेपालको
जनताले म्यासेज एउटै स्पष्ट के दिए भने काङ्ग्रेस अब हामीलाई चाहिँदैन, काङ्ग्रेसको जुनसुकै नेतृत्व आए पनि हामी हराइदिन्छौँ, गगन थापालाई पनि हामी पत्ता साफ गराइदिन्छौँ, गगन तिम्रो खैरत छैन भनेर जनताले म्यासेज।
त्यस्तो भनेन। के भने तिमी शूद्र, तिम्रो नेतृत्वले गरेको कुरामा तिमी दण्डित हौ, तिमीले हिजो नेतृत्वलाई जसरी आज गर्थ्यौ, चुनावको मुखमा गर्यौ, जसरी सफा गर्यौ केन्द्रमा, तिमीले सायद यो 2 वर्ष अगाडि यो काम गरेको भए तिमीलाई हामीले चाहिँ अरू पार्टी रोज्ने थिएनौँ।
अह
तिमीले ढिलो गर्यौ, ढिलो गरेको कारणले तिमीलाई प्रतिपक्षीय भूमिका दिन्छौँ, संसदमा तिमी देब्रेपट्टि बस, हामीसँग जोडियो, हामीसँग काम गर्न आऊ, तिमीलाई हाम्रो प्रेम छ तिम्रो पार्टी काङ्ग्रेस पार्टीलाई, तर यो पटक हामी नयाँलाई हेर्छौँ, तिमी बलियो प्रतिपक्षी भएर बस, जनतासँग गाँसियो भनेर दियो।
आहा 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 आहा।
तपाईँले भने जस्तो होइन।
गगन थापालाई त सडकमा बस भने, देब्रेपट्टि सदनमा पनि नबस भने, तिमी सडकमै ठिक छौ, तिमी सडकमै बस भने।
सुन्नुहोस् न, होइन गगन थापालाई एउटा सुन्नु,
गगनको हालत हिजो हेर, 20 वर्षसम्म सदनमा बसेको गगन आज सडकमा, सदनमा बसेको गगन आज सडकमा पुग्यो होइन?
एउटा क्षेत्रबाट उहाँको यस्तो छ, एउटा क्षेत्रमा तपाईँले भनेको कुरा सही हो, हामी जुन क्षेत्रमा चुनाव उठ्यौँ, मत बढाए पनि हामी हार्यौँ।
मान्छेको दिन बिग्रेपछि, यस्तो ग्रह बिग्रेपछि हेर्नुहोस् त, जनताले लत्ताइदिए पछाडि।
तपाईँले भनेको परिभाषा गर्न नेगेटिभ पनि मिल्छ, पोजिटिभ के मिल्छ भने गगन थापा तिमी संसदमा 20 वर्ष बस्यौ, तिमी एकदम अब्बल छौ होइन, तर तिमीले जनतासँग जोडिएर कतिपय सामाजिक राजनीतिक आन्दोलन गर्नु छ, तिमी बाहिरै बस। भोलि चाहिँ सत्ता निरङ्कुश हुँदाखेरि एउटा मान्छे पनि चाहिन्छ जसले सडकलाई तताउन सक्छ, सडकबाट आन्दोलन अगाडि बढाउन चाहन्छ, लोकतन्त्रलाई केवल संसदबाट मात्र होइन कि सडकबाट पनि बलियो बनाउने एउटा प्रतिपक्षी नेता चाहिएको छ भनेर ईश्वरको अनुकम्पाले, नागरिकको दृष्टिगोचरले, नागरिकको निर्देशनले बाहिर राखेको पनि हुनसक्छ। तपाईँले भने जस्तो नेगेटिभ मात्र म बुझ्दिनँ। गगन थापा नभएको संसद, गगन थापालाई खोजिरहन्छन् होला नागरिकले, त्यसको पनि पश्चाताप होला, त्यसको पनि पश्चाताप गर्ने दिन आउँछ। आज गगन भएको भए, आज गगन भएको भए संसद यस्तो हुने थिएन भन्ने दिन पनि आउँछ। र म यो पनि भनिदिन्छु, जसले गगन थापालाई हरायो नि तिनै नेताहरूले गगन थापाको आगमन आवश्यक छ भन्ने दिन पनि नेपालमा आउँछ, हेरिरहनुहोस्।
यो त तपाईँहरूले आत्मरतिमा रमाउने कुरा हो चुनाव हारिसके पछाडि होइन र? अब राजीनामा दिएपछि त गगनको साख सकिएन र अब त काङ्ग्रेसमा नयाँ नेतृत्व खोज्ने होला नि, नियमित अधिवेशन गरेर।
तपाईँलाई एउटा कुरा, तपाईँलाई मैले यस्तो उदाहरण नदिएको, गगनजी किसुनजीले चुनाव हार्दा पनि काङ्ग्रेस पार्टीमा सभापतिको राजीनामा दिनु भएन किसुनजीले। त्यतिखेर पनि माग्नेहरू थिए चुनाव हारेपछि राजीनामा दिनुपर्छ भनेर। 50 सालमा अन्तर्घातका कारण गिर्जाउको राजीनामा माग्ने अन्तर्घाती नै थिए, गिर्जाउको जसले राजीनामा माग्यो ती हराउनेहरू थिए। आज गगन थापाको राजीनामा पनि सिङ्गो काङ्ग्रेसका मान्छे, अहिले तपाईँले फेसबुक अरू हेर्नुहोस्, काङ्ग्रेस र अरू प्रतिपक्षीहरूले पनि दिनु पर्दैन भनेका छन्।
शेरबहादुर देउवा पक्षधरले आज गगनको राजीनामा 1 चाहियो, 2 चाहियो, 3 चाहियो भनेर अस्तिसम्म बोलिरहेको सुन्नुभएको थिएन?
तर जसले असहयोग, ती तपाईँलाई म भने नमिठो कुरा भन्छु ल, ती चाकडीबाजहरू, ती षड्यन्त्रकारीहरू, ती सधैँ नेताको भक्तिगान गर्ने एउटा गुटमा रमाउनेहरू जो समाजभन्दा धेरै अलग्ग छन्, तिनको दृष्टिकोण सामाजिक छैन, राजनीतिक छैन र परिवर्तित छैन, ती वरिपरिका षड्यन्त्रकारीका मात्रै कुरा नेपाली काङ्ग्रेसको कुरा होइन।
अब स्वीकृत गर्नु पर्यो भनिरहेछ।
नेपाली काङ्ग्रेस भनेको सिङ्गो समाज छ जहाँ कुनै मान्छेले पद पाएको छैन नि, वडाको अध्यक्ष पनि भएको छैन, सदस्य पनि भएको छैन, तर काङ्ग्रेसको झन्डा बोकेर काङ्ग्रेसको झन्डा र गौरव गर्छ। ती मान्छेहरू के भन्दैछन् तपाईँले त्यहाँ सोध्नुहोस् न। माननीय सांसदहरू, पूर्व गगन तिमीले आज राजीनामा दिँदा हजारौँ मान्छे रोएका छन्, तिमीले राजीनामा दिनु पर्दैन, तिम्रो कारणले यो दिन आएको होइन, तिम्रो निजी यसमा कुनै जिम्मेवारी छैन, तिमी राजीनामा नदेऊ, तिम्रो साथमा हामी छौँ भनेर लाखौँ लाख मान्छेले लेखेका छन्।
के भन्दैछन् तिनीहरू? अब तपाईँलाई शेरबहादुर पक्षधरले भन्न सक्छन् सुभाषले चाकडी गरे गगनको भन्न सक्छन्,
चाकडी होइन, सत्य बोले। चाकडी गर्नु र सत्य बोल्नु फरक छ, होइन?
मलाई चलिरहेछ गगनको भन्न सक्छन्।
होइन, चाकडी कसले सम्झन्छ भने जो चाकडी गर्छ। हामी त गगनजीको क्रिटिसिजम गरिरहेका छौँ यहाँ, किनभने उहाँले राजीनामा दिन्छु भन्नुभयो, हामीले भन्यौँ तपाईँले राजीनामा दिनु पर्दैन, उहाँको भन्दा फरक मत राखिरहेको छु म, उहाँसँग मेरै मत मिलेको छैन। बरु राजीनामा दिने मत र गगनजीको मत मिलो नि, राजीनामा माग्ने र दिनेको मत मिलो, मेरो त मत मिलेको छैन। अहिले म विपक्षी हुँ गगनजीको पनि, राजीनामा माग्नेहरूको पनि, उहाँले त दिनुभयो खुरुक्क, हामीले दिनु पर्दैन भन्नेहरूको बहुमतको कुरा सुनिरहनु भएको छैन। तपाईँले
त्यसो भए अब गगनले राजीनामा दिनुभयो, अब कार्यवाहक सभापति कसलाई बनाउने, अधिवेशन गराउने सभापति, नियमित अधिवेशन गराउने सभापति।
होइन, त्यो त विश्वजी भइहाल्नुहुन्छ कार्यभाग दिँदाखेरि, तर केन्द्रीय समितिले गगनजीको राजीनामा स्वीकृत गर्दैन भन्छु म, गर्नु हुँदैन भन्छु म, गर्न दिँदैनौँ भन्छु म।
ए भनेपछि पूर्व योजनामा दिएको, त्यसो भए मेरो स्वीकृत हुँदैन, दिए जस्तो गरौँ, एउटा फन्डा फेकौँ, यो नियोजित हो त्यसो भए।
होइन, त्यो गगनजीलाई सोध्नुहोस्, यो नियोजित हो कि होइन? म होइन भन्छु म, नियोजित होइन। गगनजीको विवेकले दिनुभयो, तर उहाँले जिम्मेवारी, किनभने देश र पार्टीलाई कैद गरेर आफ्नो निजी कुरा गर्ने गगनजीलाई छुट छैन।
आहा, मिडिया ट्रायल गर्छु एकपटक भनेर।
सुन्नुहोस् न, त्यो होइन। विशेष महाधिवेशनको म्यान्डेट के हो? बिग्रिएको काङ्ग्रेस, भत्किएको काङ्ग्रेस, कुहुन लागेको काङ्ग्रेसलाई उठाउने जुन जमर्को देशभरिका साथीहरूले गरे, त्यो 1.5-2 महिना पनि भएको छैन। त्यो विद्रोहको तेज प्रकाशबाट आएको गगन होइन, त्यसलाई मार्ने आज नेतृत्व त गगनको नेतृत्वमा तिनीहरूले विशेष महाधिवेशन गरेको हो नि।
आहा आहा आहा
अनि अदालतमा मुद्दा पनि छ। गगनजीले राजीनामा दिँदाखेरि त तिनीहरूलाई चाहिँ नि नैतिक रूपमा पनि तिनीहरू अझ तिनीहरूले के गर्छन् भनेदेखि खुसी बनाउँछन् नि।
आहा
जसले भोट मागेनन्, जसले काङ्ग्रेसलाई भोट हाल्न भनेनन्, काङ्ग्रेस पार्टीलाई भोट हाल्न नभन्नेहरू आज राजीनामा माग्दैछन्।
आहा
कुन नैतिकताका आधारमा राजीनामा माग्दैछन् भन्नुहोस् त? त्यो त अनैतिक कुरा हो नि। पार्टीलाई भोट माग्नु पर्यो पहिले, पार्टीको क्याम्पेनिङमा हिँड्नु पर्यो, काङ्ग्रेस पार्टीको गरिमा र गौरवसँग खुसी हुनु पर्यो, काङ्ग्रेसको नेतृत्वलाई स्वीकार गर्नु पर्यो, अनि पो आलोचना गर्न पाइन्छ। काम केही पनि नगर्ने, आलोचना मात्रै, त्यो पनि विरोध मात्रै गर्न पाइने, आलोचना पनि गर्न पाइयो, विरोध यो त ईर्ष्या। गगन भयो
यो बदलिएको काङ्ग्रेस भनेको, अब तपाईँ त नेपाली काङ्ग्रेसको केन्द्रीय सदस्य पनि, बदलिएको काङ्ग्रेस भनेको गगन थापाको ससुरालाई समानुपातिको पहिलो लिस्टमा राखेर सांसद बनाउने हो अर्जुन नरसिंह केसीलाई?
त्यो शेरबहादुर। सुन्नु न, दुईटा कुरा यसमा हेरिदिनुहोस् बिन्तीका साथ। एउटा कुरा, उहाँ समानुपातिक बस्नुहुन्न भनेर गगन थापाले आफू महामन्त्री हुँदा फेसबुक स्ट्याटस रुँदै रुँदै लेखेको स्ट्याटस छ, तपाईँले सर्च गरेर हेर्न सक्नुहुन्छ। कृपया तपाईँ नबसिदिनुहोस्, ए अब तपाईँहरू अहिले बाहिर बसिदिनुहोस् भनेर आफ्नो ससुरा गगन थापालाई उहाँको ससुरासँग पनि, ससुरा त कसैको हुन्छ नि त होइन, यो सामाजिक नातासँग जोडेर राजनीति नगर्नु
तर नातावाद कृपावादसँग उन्मुक्त हुन सकेनन् गगन।
होइन। उहाँ स्वयं महामन्त्रीमा ससुरासँग चुनाव लड्नु भएको होइन।
गगनलाई कसैले सक्ने भयो भने लास्ट our हिजो शेरबहादुरले सक्यो होला तपाईँहरूको व्याख्या र बहस अनुसार।
सुन्नु न, मेरो कुरा भन्न दिनुहोस्, मेरो कुरा भन्न दिनुहोस्
अब आज अर्जुन नरसिंह केसीले गगन थापाको राजनीति धुलिसात बनाउने भए, मटियामेट बनाउने भए, खरानी बनाउने भए।
होइन। एउटा कुरा त गगनजीले बिहा गर्नुभन्दा अगाडि पनि यो पार्टीको नेता हुनुहुन्थ्यो अर्जुन नरसिंह केसी। तपाईँले इतिहास
ससुराले ज्वाइँको राजनीति चिलिम फर्काए, यही भन्छन् क्या मान्छेहरू।
होइन तपाईँको होइन, मान्छेहरूले के भन्छन्, मान्छेहरूले त्यो पनि भन्छन्, केही रासपाहरूले लेख्छन् त्यस्तो, स्वयं रासपाका मान्छेहरू पनि त भन्छन् नि, यति ठाउँमा पैसा लिएको, यति उठाएको, त्यो त कोही भन्दैन। तपाईँले सर्लाहीकै 3 नम्बरमा 2 करोड रुपियाँ बुझाएर टिकट लिएको भन्ने कुरा त व्यापक थियो, तपाईँले सुन्नु भएन कि सुन्नु भएन? त्यहाँ सुन्नु भएन?
अलिअलि गाउँकै हल्ला सुन्ने हो त्यो, अपुष्ट कुरा बोल्नु हुन्छ।
त्यो त तपाईँ उठाउनुहुन्न। त्यसो हुनाले मेरो के भने अर्जुन दाईको सन्दर्भमा दुईवटा कुरा हेर्नुहोस्। एउटा त पार्टीले निर्णय लिएको छैन, संसदीय दलको नेता उहाँ बनाउने कुरा तपाईँले कतै सङ्केत गर्नुभएको भए त्यो पनि निर्णय लिएको छैन। दोस्रो, सांसद हुने कुरा शेरबहादुर देउवाले स्वयं गगनलाई विवादमा पार्नका निम्ति उहाँले समानुपातिकमा राखेको नि त, हाम्रो त कुनै सिट छैन। त्यो निर्णय त स्वयं सभापति शेरबहादुर देउवाको, श्रद्धेय नेता पूर्ण खड्काको हो नि।
भनेको ज्वाइँ ससुराको भाँचो हाल्ने काम चाहिँ यो शेरबहादुरले गरेको फन्डा हो। त्यसो भए आरोप सबै त सांसद ज्वाइँ ससुरालाई बनाउने, आरोप शेरबहादुरलाई लाउने, यस्तो पनि मिल्छ भने
यस्तो फन्डा त होइन। अब यस्तो हुन्छ कि अब यसमा हजुरले बुझिदिनु पर्यो।
नैतिकताको मूल्यको राजनीतिको कुरा गर्ने नेपाली कङ्ग्रेसका तपाईँहरू नेताहरू यस्तो कुरा गरिदिने भने
तपाईँहरू यस्तो यङ जेनेरेसनले पनि धेरै फन्डा पत्रकारिता नगरेर एकदम राम्रो पत्रकारिता, सकारात्मक पत्रकारिता गरिदिए हुन्छ नि त होइन।
जनताले गरेको प्रश्न हामीले त नेतालाई प्रश्न गर्ने हो नि।
मेरो बिन्ती के हो विवशजी भने, तपाईँ त एउटा एकाडेमिसियन पनि हो, के हो भने अर्जुन नरसिंह केसी मानिलिनुहोस् एकछिन गगन थापाको ससुरा हुन्न थिए भने एकैछिन अर्जुन नरसिंह केसीको काङ्ग्रेस पार्टीमा योगदान छ कि छैन? नेपालको लोकतन्त्र लोकतान्त्रिक प्रणाली स्थापनामा उहाँको योगदान छ कि छैन?
अब योगदानको ब्याज खाइरहने त्यसले
हो ब्याज अब रह्यो त, अब तपाईँ सही कुरा उठाउनुभयो, तर हाम्रा नेताहरूले
शेरबहादुरले ब्याज खान खोज्दा काङ्ग्रेस सकियो, प्रचण्डले ब्याज खान खोज्दा माओवादी सकियो, एमाले ओलीले ब्याज खान खोज्दा पटक पटक ब्याज खान खोज्दा एमाले सकियो।
एकदम सही कुरा, एकदम विवशीको कुरा सही छ। अब हो अर्जुन दाईले बुझिदिनु पर्ने श्रद्धेय होइन, श्रद्धेय नेताले बुझिदिनु पर्ने चाहिँ के थियो भने अबको पुस्ताले के सोचिरहेको छ भनेर स्वयं अर्जुन दाईले बुझिदिने कुरा चाहिँ उहाँले बुझिदिनु भएन।
अब काङ्ग्रेस सक्न, गगन सक्न अर्जुन नरसिंह केसीले ब्याज खानु पर्ने।
यसमा चाहिँ हाम्रो थोरै मन दुखेको छ। अर्जुन दाईले बुझिदिनु पर्थ्यो। युगको माग, युगको आवाज, युगले खोजिरहेको सन्देश नेताहरूले छोड्दाखेरि, त्याग गर्दाखेरि उहाँहरू सधैँ स्मृतिमा रहिरहनुहुन्थ्यो। उहाँहरूलाई जोडेर, उहाँहरूको नाम जोडेर हामी आउने पुस्तालाई पनि राजनीतिमा एउटा प्रेरणा हुन्थ्यो। आउने पुस्तालाई हामी भन्न सक्थ्यौँ हाम्रो नेताहरूले छोडेर अरूलाई यस्तो गर्नुहुन्छ। जस्तो बीपी कोइरालाले सबलाई छोडेर, आफूले छोडेर सभापतिमा सुवर्ण शमशेरलाई गर्नुभयो, 16,000 बिघा दान गर्न लगाउनु भयो, समाजवाद पास गर्न लगाउनु भयो एउटा सामन्ती नेतालाई। अनि फेरि दुई तिहाई ल्याएको सरकार उहाँले प्रधानमन्त्री सुवर्णलाई बनाउनु भयो, आफूले प्रस्ताव गरेर चुनावको। फेरि जितेपछि सुवर्णले बीपीलाई गराउनु भयो, बीपीले फेरि सुवर्णलाई कार्यवाहक छोड्नुभयो, गणेशमानजीले किसुनजीलाई मभन्दा योग्य छ भन्नुभयो, मभन्दा हामी योग्य भन्ने हाम्रो जुन चलन छ पार्टी, काङ्ग्रेस पार्टीको जुन गौरव थियो, यो 48 सालदेखि यता म आए सब ठिक, हामी आए ठिक होइन भन्ने कुरा जुन नेताहरूले देखाउनु भयो, यो दुःखको कुरा हो। काङ्ग्रेस पार्टी सामूहिकतामा विश्वास गर्छ।
भने पछाडि अहिलेसम्म समानुपातिकको लिस्टमा बसेर मान्यको फुलीलाल संसद भवन छिर्छु भन्ने सोच पाल्नु नै अर्जुन नरसिंहको गल्ती हो, कमजोरी छ कि भन्ने हो, होइन?
त्यो पुस्तालाई लोभी पुस्ता भन्दा पनि भयो, कसैले आर्यघाटमा नपुगिकन पद नछोड्ने कुरा चाहिँ अब म यति चाहिँ भनौँ, त्यो पुस्ताले ज्यादा लोभ देखाएरै नेपालको राजनीतिक प्रणालीमा प्रश्न उठ्यो नि।
राजनीतिक मूल्य र मान्यताको खरानी बनायो, आफूले गरेको योगदानको पनि स्मरण हुने लायक बनेन त्यो।
होइन, पद भोग, पदप्रति जिम्मेवारीप्रति भन्दा पनि पदप्रति बढी आसक्ति हुँदा कहिलेकाहीँ जिम्मेवारी पुरा नगरे जस्तो देखियो नि त। किनभने त्यो पुस्ताले त देशको लोकतन्त्रलाई, आफ्ना अनुभवहरूलाई आम नागरिकसँग साट्नु पर्थ्यो। केवल संसदबाट मात्रै त्यो काम गर्ने होइन। लोकतन्त्रवादीको काम के हुन्छ भने कहिले संसदमा कहिले सडकमा जनतासँग जोडिएर आफ्ना सन्देशहरू प्रवाह गर्छ। तपाईँ जस्तो मिडियाकर्मी हुनुहुन्छ, यो संसदभन्दा कम छ र लाखौँ लाख करोडौँमा तपाईँ पुगिरहनु भएको छ नि त। हिजो मिडिया थिएन र संसदले मात्र प्रतिनिधित्व गर्थ्यो, आज त मिडिया छ, सोसल मिडिया छ। भनेपछि तपाईँहरू जस्तो साथीसँग जोडिएर नेपालको सामाजिक आन्दोलनमा उहाँ जोडिएको भए
दिउँसो राति सधैँ जनताको आवाज घन्किरहेछ।
घन्किरहेछ, जोडिएको भए मलाई लाग्छ अर्जुन दाई सधैँ चिरञ्जीवी बनिरहनुहुन्थ्यो राजनीतिमा।
अब भोलि केन्द्रीय कमिटीको बैठक बस्दैछ, तपाईँहरूको प्रस्ताव के हुन्छ? गगन थापाको राजीनामा त आइसक्यो, त्यो टेबल हुन्छ भोलि केन्द्रीय कमिटीको बैठकमा। तपाईँहरूले के भन्नुहुन्छ गगन थापालाई? ल भन्नुहोस् त।
उहाँले राजीनामा दिनुपर्ने कारणहरू खुलाएर राजीनामा दिनुभएको होला। सायद त्यो पत्र हामी पढ्छौँ, सुनाउनु होला कार्य सभापति उपसभापतिजीले, किनभने हाम्रो विधानमा उपसभापति मार्फत केन्द्रीय समितिमा राजीनामा दिनुपर्छ। त्यसो हुनाले उहाँले राजीनामामा के लेख्नु भएको छ हामीलाई पनि थाहा छैन, त्यो सायद भोलि त्यहाँ पढेर सुनाइन्छ। त्यसपछि उहाँको त्यो टिप्पणी र उहाँको त्यो राजीनामामा हामीले टिप्पणी गर्न सक्छौँ, हामी के गर्ने भन्ने कुरा।
अब नयाँ पुस्ताप्रति काङ्ग्रेसप्रति नयाँ पुस्ताको रुझान देखिएन। नयाँ पुस्ता किन काङ्ग्रेस बन्न चाहँदैन अहिले? किन घन्टी बोकेर हिँडिरहेको छ? किन आकर्षित गर्न सक्नु भएन नयाँ पुस्तालाई तपाईँहरूले? युवा पुस्ता, जेनजी पुस्ता, अहिले हेर्नुभयो भने 25देखि 30 वर्षसम्मका त राजसभामा 15 जना सांसद छन्।
तपाईँले भनेको होइन, हाम्रा
त्यो उम्मेदवार किन खडा गर्न सकेन काङ्ग्रेसले?
होइन, हाम्रो पनि 35 वर्ष मुनि भन्नेका 5-6 जना मान्छे छन्। तपाईँले चुनाव जितेरै 2 जना आउनुभएको छ यङ मान्छे, एउटा मुस्ताङबाट, एउटा इलामबाट, एउटा धेरैमा हिमाली जिल्लाबाट, एउटा अत्यन्तै सुगम र नेपालको डेभलपमेन्ट इलामेली जनताले दिएको म्यान्डेट छ, त्यो दुईटै युवालाई दिएर पठाउनु भएको छ। यो नभन्नुहोस्, लामो समय 80 वर्षको पार्टी र 80 दिनको पार्टी त एउटै हुँदैन नि त सर।
तर समय अनुसार परिवर्तित हुन सक्नु पर्यो, पार्टी त मोडिफाई गर्न सक्नु पर्यो।
होइन, हाम्रोमा 26 होइन, आज भन्नुहोस् न, कृष्णप्रसाद भट्टराई राष्ट्रिय सभामा आउँदा 26 वर्षको हुनुहुन्थ्यो, अहिले रवि लामिछाने त 49-50 वर्षको हुनुहुन्छ। कुनै दिन हाम्रो नेताहरू पनि जेन्जीमा थिए। मैले टिकट पाउँदै म 35 वर्षको थिएँ, 64मा, अहिलेकै पुस्ता जस्तो थिएँ, यङ थिएँ। एउटा पार्टी लामो समय 80 वर्षको जसको आयु छ, त्यसमा केही बुढा नेता पनि हुन्छन्, केही तन्दरी हुन्छन्। तपाईँले भनेको कुरा सत्य हो। युवा आन्दोलनलाई आकर्षित गर्न हामीले पछिल्लो चरण सकेनौँ,
सबै युवाहरू घन्टी बजाएर हिँडे। अब प्रत्येक युवा नआइकन त नयाँ पुस्ता नआइकन त पार्टी बलियो हुँदैन नि नेपाली काङ्ग्रेस, यो त स्वीकार्न सक्नु पर्यो।
होइन, सकेनौँ। होइन, युवा आन्दोलनलाई हामीले केवल सामुदायिक विद्यालय र कलेजहरूमा, सरकारी कलेज र विद्यालयमा मात्रै खोज्यौँ। बोर्डिङ र प्राइभेट स्कुलहरूमा जो उत्पादन हुने विद्यार्थीहरू थिए, ती विद्यार्थीहरूलाई हाम्रो संस्कृति, हाम्रो राजनीतिक प्र्याक्टिस, हाम्रा इतिहासको विरासत अथवा इतिहासको बारेमा हामीले उहाँलाई बुझाउन सकेनौँ। दुई किसिमको अहिलेको सामुदायिक विद्यालयले प्रोडक्सन दिएको छ। एउटा सामुदायिक विद्यालयको प्रोडक्सन खाडी मुलुकमा जाने खालको छ, एउटा बोर्डिङको प्रोडक्सन अन्तर्राष्ट्रिय मार्केटमा आइरहेको छ। आज हामीसँग न विदेशमा पढिरहेको, विदेश गइरहेको मान्छेहरू जो छन्, युरोप, अमेरिका, होइन, अस्ट्रेलियामा जो मान्छे छन् ती पनि हामीसँग भएनन्। अनि जो खाडीमा गएका मान्छे छन् तिनले पनि हामीलाई चाहिँ गाली गरिरहेका छन्, तिम्रा कारणले हामी विदेश आउनु पर्यो, स्वदेशमा रोजगारी भएको भए हामी आउनु पर्ने थिएन। रोजगारीको प्रश्नमा हामीलाई चाहिँ एकदमै ठुलो नोक्सानी पर्यो। हामीले नेपालमा रोजगार दिन नसकेको हो नि त, यो त मान्नु पर्यो नि। आज रोजगारीका निम्ति मान्छे भौतारिएर विदेश गएकै छन् नि त। त्यसो हुनाले नेपालमा इन्डस्ट्रीहरू नखोल्नु, नेपालमा कृषि इन्डस्ट्रीहरूलाई प्रायोरिटी नदिनु, सब्सिडी नदिनु, पर्यटन उद्योगलाई उद्योग नमान्नु, कैयौँ ऐन कानुनमा ब्याङ्किङ सिस्टममा सजिलो जुन बनाउनु पर्थ्यो, विधि स्थापित गर्नु पर्थ्यो, नियम कानुन बनाउनु पर्थ्यो, त्यो सजिलो नबनाएका कारणले मान्छेहरू बाहिर गए। त्यसको मार हामीले खेप्यौँ राजनीतिक रूपमा,
यो कुरालाई स्वीकार गर्नुहुन्छ।
स्वीकार गर्छौँ। र पार्टीभित्र युवाहरूलाई कैद गरियो क्या, मेरो तेरो आफ्नो गुट मात्रै बनाइयो पार्टीभित्र, बस।
झोले कार्यकर्ता बनाइयो, झोले कार्यकर्ता
होइन, कार्यकर्ता त हुनुपर्छ, कार्यकर्ता हुनु गौरव होइन।
झोले कार्यकर्ता मैले भनेको तैँले मान्नुपर्छ, त नेता होइन म नेता हो, त मेरो झोला बोक्ने कार्यकर्ता होस् भन्ने भनाइ।
तपाईँलाई इन्ट्रेस्टिङ कुरा भनौँ, झोला त हाम्रा मान्छे बरु कम बोक्छन्, रासपाका धेरै बोक्छन्। ल्यापटप बोक्ने झोले र सामान्य डायरी बोक्ने झोले दुईवटा भयो क्या यहाँ पनि। ल्यापटपवाला चाहिँ रासपा भए, ती पनि झोले ल्यापटप र झोले भए। हामीले चाहिँ डायरी बोक्ने हामी झोले भयौँ,
भनेको झोले चाहिँ दुईटै झोले तर क्याटेगोरी फरक छ तिनीहरू, हैसियत फरक छ तिनीहरू।
दुइटै झोले देख्नु भएन होइन। हिजो रासपाका हरेक हिजो राप्रपाका मान्छेहरूलाई हेर्नुहोस् त, झोला बोक्छन् कि बोक्दैनन्? उहाँहरू स्ट्यान्डर्ड झोला बोक्नुहुन्छ, हाम्रा त बरु कपडाको सामान्य बोक्छन् नि। त्यस हुनाले झोला एउटा प्रतीकात्मक हो, झोले भनेको मान्दिने भन्ने भनेको हो भने झोले नबोक्ने त छैन, झोले त झन् उहाँहरू धेरै बोक्नुहुन्छ नि।
अब बालेन सरकार बन्दैछ, झन्डै 2/3 सरकार। हिजो र अस्तिको रासोपाको अभिमुखीकरण तालिम पनि तपाईँले हेर्नु होला, पाँच तारे होटलको बिहान योगादेखि लिएर प्रशिक्षणदेखि लिएर पार्टी होस् त रासोपा जस्तो भन्ने मान्छेहरूले व्याख्या विश्लेषण गर्न थालिसके। हिजो 30 मिनटको रवि लामिछानेको भाषण वाह क्या बात भन्न थालिसके मान्छेले, वाही वाही सुरु भएको छ राजनीतिक बजारमा। काङ्ग्रेसीहरूले कसरी हेर्नु भएको छ? लुकेर हेरिरहनु भएको छ कि खुला आँखाले हेरिरहनु भएको छ?
गजब राम्रो भएको छ, किनभने हिजो हाम्रा सांसदहरू 5 स्टारमा एक दिने गोष्ठीमा जाँदाखेरि 5 स्टारमा मिटिङ गर्ने जनता कहाँ छन् भन्नेले अहिले कम्तीमा 5 स्टारमा योगा गर्न थाल्नु हो होइन, त्यो राम्रो कुरा हो नि त होइन।
आहा आहा आहा
धनी विचार लिने, धनी ठाउँमा धनी हुन खोज्ने, हामी त धनी पनि हुनुपर्ने, धनीलाई गाली पनि गर्ने जुन संस्कृति थियो त्योबाट खुलमखुला उहाँहरूले 5 तारे होटलमा योगाबाट सुरु गर्नुभयो होइन।
आहा
सभापति रवि लामिछानेको हिजोको भाषण चाहिँ अभिव्यक्ति चाहिँ अत्यन्त जिम्मेवार थियो, यो अत्यन्त सुन्दर पनि थियो, अत्यन्त जिम्मेवारी बोधको भाषणप्रति म चाहिँ होइन
कसैको एक कप चिया नखानु, शहीदकी आमालाई हेर्नु या सम्झिनु।
होइन अब भाषण मिठो थियो, कर होइन
र काङ्ग्रेस एमालेलाई 36 वर्ष जनताले कुरे, तर हामीलाई 36 महिना 36 दिन कुर्दैनन्। रवि लामिछानेको हेर्नुहोस् त त्यो खालको।
होइन होइन त्यो 36 वर्ष नेपाली जनताले काङ्ग्रेसले मात्रै चलाएको छैन, उहाँको हिसाब मिलेन, हिसाबमा उहाँ कमजोर हुनुहुँदो रहेछ। काङ्ग्रेसले कति वर्ष शासन चलायो
काङ्ग्रेस एमाले माओवादी पुरानो दललाई भन्नुभयो।
भए, अब उहाँले अहिले दिएका नि, उहाँले सब काङ्ग्रेस एमालेलाई जो गाली गर्दै हुनुहुन्छ 68 जना त काङ्ग्रेसका मान्छेहरू छन् त्यहाँ।
68 जना रासोपाका सांसद काङ्ग्रेसी
रासपामा जाने बित्तिकै नयाँ हुने काङ्ग्रेसी 68 जना, 68।
भनी आधा आधी पार्टी त तपाईँहरूले बनाइदिएको रहेछ रासोपा।
काङ्ग्रेस पार्टीका प्रशिक्षित मान्छेहरू त्यहाँ छन्। बरु रविजीले बुझ्नुपर्ने कुरा के हो भने धेरै काङ्ग्रेसलाई गाली गर्नु भने तिनले पार्टी छोड्दैलान्,
आहा
त्यसका निम्ति पो उहाँले अहिले मिठो बोल्नुभएको जस्तो लाग्छ मलाई।
आहा
कुनै रियलाइजेसन भएर आएको हो भने देशप्रतिको हो होइन, होइन भने यसो हेर्नुहुन्छ यता काङ्ग्रेसी नै मरा छन्, उसो हेर्नुहुन्छ यता एमाले मरा छन्, यिनले धेरै मान्दैनन् कि भनेर दिएको अभिव्यक्ति पनि हो कि कतै।
आहा आहा
तपाईँले त्यसरी पनि त बुझ्न सक्नुहुन्छ नि, तर म त्यसरी दोस्रो नबुझौँ, पहिल्यै बुझौँ।
आहा
मैले पहिलोचोटि रवि लामिछानेलाई अत्यन्त संयमित, अत्यन्त चाहिँ नि जिम्मेवार र अत्यन्त विवेकी भाषण उहाँले त्यहाँ बोलेको सुने।
आहा आहा
उहाँको यो भाषणको म समर्थन गर्छु। मलाई लाग्छ बोल्ने कुरा मात्रै होइन, उहाँको नियत, उहाँको पार्टी जो अहिले 2/3 छ झन्डै, त्यो 2/3 सरकारले उहाँको त्यो स्पिरिटलाई बोकेर काम गर्यो भने आखिर देश बनाउने कुरा उहाँले गर्नुभयो भने हामी त्यो हुन्छ।
देश जसले बनाए पनि हुन्छ होइन त्यसो भए।
देश बना हामीले एउटा राजमार्ग कोरेका छौँ, राजमार्गमा धुलो छ, राजमार्गमा खाल्डो होला।
आहा
हिजो राजमार्ग थिएन, लोकतन्त्रको राजमार्ग हामीले कोरेको हो। हामी हारेर लोकतन्त्र जित्छ भने पनि हामी स्वीकार गर्ने मान्छे हो। 64मा माओवादीहरूले काठमाडौँमा घेरेर हामीलाई चौपट गरेको होइन, निकाल्न खोजेको होइन यहाँबाट, तर आज माओवादीले हामीले त्यो सब विष पिएर यो व्यवस्थाभित्र राखेको।
आहा
आज हामीलाई जसरी माओवादी लखेट्दैछन् त्यसै गरी रासपाले लखेटेको होइन, तर हामी लोकतन्त्रको राजमार्ग कुनै हालतमा पनि त्यो बिग्रिन दिँदैनौँ। त्यहाँ धुलो होला, त्यहाँ खाल्डो होला, तिनलाई साफ राफ गर्नु छ, उहाँहरूले गर्नुहुन्छ भने हामीलाई त्यसको समर्थन छ। हामी त पार्टीभित्र परिवर्तन खोजेको मान्छे हो। काङ्ग्रेस पार्टीभित्र नेतृत्वले ठिक ठाउँ लागेन भने, गएन भने, चेतेन भने, विधानको पालना गरेन भने विद्रोह गरेर आएको जमात हो। यो चेत केवल पार्टीभित्र मात्र होइन, यो चेतले विद्रोह कहाँ पनि गर्छ, पार्टी बाहिर सडकमा पनि गर्छ नि। हाम्रो त्यो चेत, विद्रोहको चेत मरेको छैन। एउटै पार्टी हो जसले विद्रोही चेत आज बोक्छ, एउटै पार्टी हो जसले जिम्मेवारी नलिनुपर्ने नैतिकताको जिम्मेवारी आज गगन थापाले लिनुभएको छ। आज लिनु पर्दैन भनेको हो नि त। 5 दिनको सभापति, खास 2 दिनको, तर 2 दिनको सभापतिले पनि म काङ्ग्रेस पराजयको जिम्मा लिन्छु भन्ने त्यो नैतिक बलमा अडेर राजीनामा दिएको नि।
आहा आहा
एकातिर नैतिकता, अर्कोतिर विद्रोही चेत, यो दुईटा चिजले नेपालको लोकतन्त्रलाई बलियो बनाउँछ। हामी खुसी छौँ, पहिलोचोटि नेपालमा गैर कम्युनिस्ट लोकतन्त्रवादीहरूको सरकार बन्दैछ,
त्यो पनि 2/3 बहुमत।
त्यो पनि 2/3 बहुमतमा। र नेपालको संसदमा पहिलोचोटि दोस्रो पार्टी नेपाली काङ्ग्रेस त्यो जिम्मेवार लोकतान्त्रिक पार्टी छ। यो इतिहासमा कहिल्यै 7 साल 15 सालपछि, 15 सालमा राणाहरूको गोर्खा परिषद पनि कम्युनिस्ट थिएन, त्यो 15 सालपछि आज पहिलोचोटि नेपाली जनताले दुईटा लोकतन्त्रवादीलाई एउटा सत्ताको एउटा प्रतिपक्षको चाबी दिएका छन्। हामी यसलाई, यो रथलाई, यो हामी प्रतिपक्ष यो व्यवस्थाका विरोधी होइन, यो पक्ष यही व्यवस्थाभित्रका पक्षधरता हौँ। उहाँहरू सत्ता चलाउनुहुन्छ, हामी जनतासँग जोडिएर मुद्दा उठाउँछौँ।
त्यसो हुनाले हामी खुसी छौँ, जनताको म्यान्डेटको हामी समर्थन गर्छौँ। नेपाली जनतालाई म बधाई भन्छु। यो निर्वाचन शान्तिपूर्ण ढङ्गले गराएको सरकारप्रति पनि आभार व्यक्त गर्छौँ। सरकारले जुन निष्पक्ष चुनाव गराउन सक्यो, सुशीला सरकारले, यो एउटा महिला, एउटा नारी भाव, एउटा नारी आन्दोलन, एउटा नारीले गर्न सक्ने नेतृत्व, नेपाली समाजमा नारी सक्षम छन् है भन्ने कुरा पनि यसबाट देखिएको छ। म प्रधानमन्त्रीलाई पनि हार्दिक बधाई धन्यवाद दिन चाहन्छु नेपाली काङ्ग्रेसको तर्फबाट।
हस्, समय दिनुभयो यहाँसँग राष्ट्रिय राजनीतिका विषयमा र विशेष गरेर नेपाली कङ्ग्रेसको आन्तरिक राजनीतिका विषयमा कुरा गऱ्यौँ। समय दिनुभयो, आभार प्रकट गर्छु। समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद। छुट्छु, नमस्कार।
दिवासजी, म जाँदा जाँदै यति भन्छु, तपाईँले काङ्ग्रेस पार्टीलाई केवल संसदभित्रको एउटा प्रतिनिधि गर्ने दलका रूपमा नहेर्नुहोस्। काङ्ग्रेस पार्टीले संसदभित्रका मुद्दाहरूलाई संसदभित्र मात्र राख्दा कमजोर भएको हो। अब संसदभित्र प्रवेश गरेका सामाजिक, राजनैतिक र कानुनी मुद्दाहरू आम नागरिकका बीचमा पनि छलफल गराउने काममा यो केन्द्रीय समिति नेपाली काङ्ग्रेसको अबको नयाँ नेतृत्व अगाडि जान्छ, अगाडि लैजान्छौँ हामी। यसले नेपालको लोकतन्त्रलाई अझ राम्रो उज्यालो बनाएर लान्छ जस्तो मलाई लाग्छ। बोलाउनु भयो, तपाईँका चाहिँ नि मिठो प्रश्न र जबरजस्त प्रश्नका लागि म चाहिँ तपाईँलाई हार्दिक आभार भन्छु। नेपालको पत्रकारिता जगतको लागि पनि म शुभकामना भन्छु।
हस्, धेरै धेरै धन्यवाद। छुट्छु, नमस्कार।